भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। विपस्सनादि विज्जाहि शीलचरणहिचं सुसम्यतेहि सम्पन्नो गगनो मेहि नायको। सर्वप्रथम विपश्यना र शील समाधि प्रज्ञागुणले, प्रज्ञागुण आचरणले परिपूर्ण सुसम्पन्न हुनुभई आकाशमा सूर्यको किरण ज्योति झैँ प्रकाशमान हुनुभएको उहाँ तथागत सम्यक सम्बुद्ध भगवानलाई शिर उपरम धारण गरी भगवान बुद्धलाई वन्दना गर्दै मलाई सम्यक शिक्षा दिनुहुने यस अन्तर्राष्ट्रिय परियत्ति उदय विहारका सद्धम्म ज्योतिकर ध्वजकर भदन्त जटिल भन्तेज्यू जुनै भवमा रहे तापनि उहाँलाई सुगति निर्वाणको कामना गर्दै, साथै यस विहारमा रहनुभएका सम्पूर्ण भन्ते, गुरुमा, अनागारिका, श्रामणेर सम्पूर्णलाई धेरै धेरै साधुवाद, सब्बमङ्गलम, वन्दना र आजको यस उपस्थित गरिमामय उपस्थितिमा उपस्थित पाउनुहुने सम्पूर्ण धर्ममित्रहरूप्रति निनानु दिनको मङ्गल मैत्री कामना गर्दछु, स्वीकार्नुहोस्। धेरै धेरै साधुवाद छ। आजको यस अन्तर्राष्ट्रिय परियत्ति उदय विहारभित्र अहिले अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित अन्तर्राष्ट्रिय परियत्ति उदय विहार परियत्ति केन्द्रबाट उत्तीर्ण हुनुभएका विद्यार्थीज्यूहरूलाई आजको यो प्रमाणपत्र तथा पुरस्कार वितरण कार्यक्रम समारोह 2083 को यस आज प्रमाणपत्र वितरण तथा पुरस्कार वितरण कार्यक्रमका सभाध्यक्ष महोदय, यस विहारका प्रमुख भन्तेज्यू, उहाँलाई वन्दना गर्दै, यसै गरी आजको प्रमुख अतिथि यसै वडा तिलोत्तमा नगरपालिका वडा नम्बर यसै वडा सदस्य मित्रलाल न्यौपानेज्यू, त्यसै गरी हाम्रा जति पनि उपस्थित हाम्रा विभिन्न विहारबाट, विभिन्न सङ्घ संस्थाबाट पाउनुहुने हाम्रा भन्तेज्यूहरू र गुरुमाहरू, अनागारिका सिद्धामाहरू र विभिन्न ठाउँबाट पाउनुभएका हाम्रा अतिथि धर्ममित्रहरू र आजको यो समयमा यहाँहरूले यो प्रमाणपत्र पुरस्कारहरू यहाँले ग्रहण गर्नुभएको एउटा गरिमामय उपस्थितिको लागि यहाँहरू सबै धर्ममित्रहरूप्रति धेरै धेरै साधुवाद दिँदै, हाम्रा जति पनि यहाँ उपस्थित वापा मापाहरू हुनुहुन्छ र यो परियत्ति शिक्षा दिनुहुने सबैलाई धेरै धेरै साधुवाद छ। यो यहाँहरूको गरिमामय उपस्थिति अथवा यहाँहरूले सहभागी जनाउनु भएको जुन कारणले गर्दा यहाँहरूको उपलब्धि हासिल, यहाँहरूले पाउनु भएको जुन then, यहाँहरूले गर्नुभएको यो मेहनतले यहाँसम्म आउनु भएको छ। र म सर्वप्रथम परियत्तिको बारेमा छोटकरीमा यहाँलाई मैले जानकारी गरेर म यहाँ माझबाट बिदा हुनेछु। परियत्ति भन्नाले केवल ज्ञान, केवल पाठ्य ज्ञान मात्र होइन, हामीले पढ्ने मात्र होइन छ, यो जीवनको सही दिशामा डोर्‍याउने बौद्धिक प्रकाश हो अथवा ज्योति हो, त्यो लाइट हो, इनलाइट। यसले हामीहरूलाई धर्मका मूल सिद्धान्तहरूलाई बुझ्ने र बुझाउने र अथवा आत्मा अनुशासन विकास गर्न र सही र गलत छुट्याउने प्रज्ञा अथवा प्रदान गर्दछ। भन्नुको मतलब परियत्ति शिक्षा, परियत्ति शिक्षा भन्नाले त्यो तिन किसिमको हुन्छ, एउटा परियत्ति, प्रतिपत्ति र पटिभेद। त्यो तिनवटा मध्ये परियत्ति शिक्षा भनेको पहिलो शिक्षा हो, जो धर्मको सिद्धान्त, सैद्धान्तिक ज्ञान, अध्ययन र भगवान बुद्धका उपदेश धर्मलाई किताब, सूत्र, विनय र अभिधम्म मार्फत बुझ्ने प्रक्रिया हो भनेर बुझ्नु। र यसको अर्थ धर्मलाई राम्ररी पढेर अथवा सुनेर जान्ने अथवा बुझ्ने भनेको छ।
र यसको उदाहरण के हो त भन्दाखेरि धर्म ग्रन्थ अध्ययन पश्चात त्यस अध्ययनलाई, उपदेशलाई सुन्ने र सिद्धान्तलाई अभ्यास गर्ने गराउने हो नम्बर 1। र दोस्रोमा प्रतिपत्ति भनेको के हो भन्ने विषयमा फेरि हामीले बुझ्नु पर्यो। त्यो प्रतिपत्ति भनेको के हो त भन्दाखेरि त्यो हामीले गरेको अभ्यास गरेको ध्यान अभ्यास अथवा परियतिमा सिकेका धर्मलाई व्यवहारमा उतार्ने, त्यो उतारेको कुरालाई आचरणमा परिणत गरेर गर्ने प्रक्रिया नै, जसको अर्थ बुझेको हुनुहुन्छ, त्यो बुझ्ने कुरालाई आफैले के गर्ने त भन्दाखेरि अभ्यास गरेर अगाडि बढ्ने। र उदाहरणको लागि नम्बर 1 त्यो शील पालन गरेर ध्यान साधना, शील समाधि, प्रज्ञा, सदाचार अभ्यास। र नम्बर 3 पटिभेद भनेको प्रत्यक्ष ज्ञान तपाईँ हामीले प्राप्त गर्ने त्यो अन्तर्दृष्टि हो अथवा अभ्यासको फलस्वरूप प्राप्ति हुने प्रत्यक्ष अनुभूति प्राप्त ज्ञान प्रज्ञा बल हो, अथवा यसको अर्थ सत्यलाई प्रत्यक्ष अनुभव गरेर बुझ्ने अथवा जान्ने। उदाहरणको लागि अनित्य, दुःख, अनात्माको प्रत्यक्ष अनुभूति आर्य ज्ञानको निर्वाणको बोध गराउने। र सारमा परियति भनेको पढेर जान्ने, प्रतिपत्ति भनेको अभ्यास गरेर जान्ने, पटिभेद भनेको प्रत्यक्ष अनुभव गरेर जान्ने अथवा सही हो कि गलत हो कि ठिक छ कि छैन अब हामीले अनुभूति गर्नुपर्छ भन्ने कुरा। र तिनै मिलेर बुद्ध धर्म पूर्ण मार्ग बनाउन आर्य ज्ञान निर्माणको मार्गफल हो भनेर हामीले जान्नु पर्यो। र परियतिबाट प्राप्त ज्ञानले मनलाई शुद्ध बनाउँदै लोभ, दोष, मोह र क्रोध जस्ता क्लेशहरू हटाउन मद्दत गर्छ र यसले मानव जीवनलाई अर्थपूर्ण, संयमित र शान्त बनाउने आधार तयार गर्दछ। ज्ञान बिनाको अभ्यास अधुरो हुन्छ र परियति बिना ज्ञान अपूर्ण हुन्छ र भन्ने कुरा बुझ्न आवश्यक छ। र यसरी परियति शिक्षाबाट प्राप्त ज्ञान केवल कण्ठस्थ मात्र होइन, व्यवहारमा उतार्न सक्नु उपलब्धि हो। जब ज्ञान आचरणमा रूपान्तरण हुन्छ तब मात्र समाज, राष्ट्र दुवै उज्यालोतर्फ अघि बढ्दछ। जसले गर्दा भगवान बुद्धले भन्नुभएको छ नि, तमो तमो परिणाम होति, तमो ज्योति परिणाम होति, ज्योति तमो परिणाम होति अनि ज्योति ज्योति तम परिणाम होति गरे। त्यस कारणले मानिसहरू चार प्रकारका हुन्छन्। कोही मानिसहरू अँध्यारोबाट फेरि अँध्यारोतिर पस्नेछन्, कोही मानिसहरू अँध्यारोबाट उज्यालोतर्फ जानेछन् भने कोही उज्यालोतर्फबाट अँध्यारोतिर आउने पनि छन् भने कोही उज्यालोदेखि उज्यालोतर्फ जानेछन् भन्दै हामी पनि अब पक्कै पनि अँध्यारोबाट उज्यालोतर्फ लाग्दैछौँ है भन्ने समग्रमा म एउटा विद्यार्थी भइसकेपछि समग्र हजुरहरू हाम्रो तर्फबाट मैले यति कुरा यहाँहरू समक्ष राख्दै मेरो कुरा यही मार्दछु। हवस् त, भवतु सर्वमङ्गलम, सबैलाई मङ्गलमय कल्याणमय भएर जाओस्।
साधु साधु साधु। ल, आफ्ना भनाइहरूको क्रममा शुभकामना मन्तव्य भनेको सजिलो सहज बुझ्नेछ, समयको अभावले मैले त्यसलाई दोहोऱ्याउन चाहेन। साधुवाद छ हाम्रा सद्धर्मकोविद नारायण गाहा मगरज्यूलाई। त्यस्तै गरेर यो गर्मीको मौसम छ, हजुरहरूले अझै खान चाहनुहुन्छ भने यो मोही पिउनुहोस्, केही नास्ता लिँदै जानुहोस् र हाम्रो प्रमुख अतिथिको केही भनाइहरूलाई पनि मनन गर्नुहोला। ल, 3 पटक साधु अनुमोदन गरौँ।